2082 को चैतमा एसईईको एक्जाम दिनुभएको र यही 2083 को वैशाखमा रिजल्ट पब्लिस भएको र ग्रेडेड भएको स्टुडेन्टहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण साबित हुन सक्छ, किनकि यो भिडियोमा चाहिँ हामी काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित माध्यमिक तह जुन यो इन्स्टिट्युसनल जुन स्कुल्सहरू छ, यी स्कुल्सहरूमा चाहिँ क्लास 11 र 12 को लागि जुन स्कलरसिप छ, त्यो स्कलरसिपको लागि फर्म खुलाइसकेको अवस्था छ। र धेरै जस्तो एसईई दिएर बस्नुभएको स्टुडेन्टहरूले चाहिँ महानगरको यो नोटिसलाई चाहिँ कुरेर बस्नुभएको पनि हामीले पाएका छौँ। र यदि तपाईँ यो महानगरको स्कलरसिपको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ, यो एप्लिकेसन कहिलेदेखि कहिलेभित्र एप्लाई गरिसक्नुपर्छ। जेठ 1 गते बिहानको 10 बजेबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र यसको लास्ट डेडलाइन भनेको जेठ 10 गते 11 बजेर 59 मिनट दिउँसोको टाइम भनिएको छ है। त्यही भएर ए लास्ट डेट जेठ 10 गते हो, 5 बजेसम्म छ होला भनेर नसोच्नु होला। सो जेठ 10 होइन, जेठ 9 गतेभित्र नै यदि एप्लाई गर्नु छ भने गरिसक्नु होला। हामी नेपालीहरूको बानी नै के हुन्छ भने लास्ट डेटसम्म कुर्छौँ र त्यो कुर्दाखेरि चाहिँ कहिलेकाहीँ केही इस्युजहरू भइदिनाले चाहिँ त्यो कुराहरू, त्यो अपर्च्युनिटिजहरू मिस गर्नुपर्ने अवस्था आउन सक्छ। So be serious about it. र यो एप्लिकेसन चाहिँ तपाईँले अनलाइन एप्लाई गर्ने हो, तपाईँले फिजिकल्ली काठमाडौँ महानगरपालिका आएर एप्लाई गर्ने होइन, तपाईँले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले सिम्पली entrance.kathmandu.gov.np मा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। महानगरले जुन यो छात्रवृत्तिको नोटिस निकालेको छ, यसमा यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने एज पर the notice तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन। र तपाईँले एप्लाई गर्दाखेरि चाहिँ त्यहाँ विषय चुज गर्नुपर्छ। त्यहाँ तपाईँले एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ तपाईँले म्यानेजमेन्टमा भर्ने कि साइन्समा भर्ने कि एजुकेसनमा भर्ने कि ह्युम्यानिटिजमा भर्ने कि लमा भर्ने, यो एउटा सब्जेक्ट तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब एक्जाम कहिले हुन्छ यसको पनि कुरा गरौँ। एक्जाम जेठको 17 गते हुन्छ, बिहानको 8 बजेदेखि 10 बजे भित्रमा, भनेको 2 घन्टाको एक्जाम हुन्छ र सबै एमसिक्यू बेस्ड है, multiple choice question based questions आउँछ। जम्मा जम्मी तपाईँले 100 वटा क्वेसन एटेम्प्ट गर्नुपर्छ र याद गर्नुपर्ने कुरा चाहिँ there is no negative marking है। यदि तपाईँले गलत एन्सर दिनुभयो भने पनि नेगेटिभ मार्किङ हुँदैन। जस्तो फर इक्जाम्पल एउटा क्वेसन आएको छ, एबिसिडी चारवटा अप्सन छ, तपाईँलाई ए हो कि सी हो कन्फ्युज खानुभयो भने त्यो छोड्नु पर्दैन, तपाईँलाई जुन मन लाग्छ त्यो गर्नुहोस्, किनकि बाइचान्स मिल्यो भने त मिल्यो, मिलेन भने नेगेटिभ मार्किङ त छैन नि त। सो यो कुरा ख्याल गर्नु होला। र यो 100 वटा क्वेसन, जुन 100 वटा क्वेसन महानगरको छात्रवृत्तिमा सोधिन्छ, कहाँ कहाँबाट कुन कुन सब्जेक्टबाट आउँछ भन्दाखेरि तपाईँको कम्पलसरी म्याथमेटिक्सबाट 30 वटा क्वेसन आउँछ, त्यसै गरी अर्को साइन्स एन्ड टेक्नोलोजीबाट अर्को 30 वटा क्वेसन आउँछ, सामाजिक अध्ययन सोसल स्टडिजबाट 20 वटा क्वेसन आउँछ भने नेपालीबाट 10 र इङ्ग्लिसबाट 10, यसरी टोटलमा 100 वटा क्वेसन हाम्रो एक्जाममा आउँछ। र एउटा बिग एनाउन्समेन्ट, काठमाडौँको प्राइम लोकेसन 3 कुनेमा अवस्थित हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले यो महानगरले लिने छात्रवृत्तिको जुन एक्जाम छ यसलाई टार्गेट गरेर विद्यार्थीहरूको लागि फ्री मक टेस्टको व्यवस्था पनि राखेको छ र मक टेस्टमा राम्रो पर्फर्म गर्ने स्टुडेन्टहरूलाई एट्र्याक्टिभ गिफ्ट ह्याम्परको पनि व्यवस्था कलेजले गरेको छ। यसको लागि तपाईँले डाइरेक्टली कलेजमा गएर बुझ्न पनि सक्नुहुन्छ र अर्को हामी तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, you can go through the link र त्यो भर्नुभयो भने कलेजका टिम मेम्बरले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ। अब फेरि ब्याक टु आउँ काठमाडौँ म्युनिसिपालिटीले लिने स्कलरसिपको नोटिसमा है। यो नोटिस अनुसार चाहिँ पास मार्क्स 40 रहेको छ है, तर यो नबुझ्नु कि मेरो 40 मार्क्स आयो, 100मा 40 वटा आयो भन्दैमा तपाईँले स्कलरसिप पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो मेरिट लिस्ट अनुसार तपाईँले पाउनुपर्छ। सो एटलिस्ट स्कलरसिप पाउनको लागि चाहिँ तपाईँले सकभर धेरै मार्क्स ल्याउनु पर्यो, जस्ट पास मात्रै भएर नपुग्न सक्छ। अब सिट एलोकेसनको कुरा गरौँ। यो छात्रवृत्तिमा चाहिँ 35% चाहिँ कम्युनिटी स्कुल, सामुदायिक विद्यालयको विद्यार्थीहरूको लागि छुट्याइएको छ। त्यसै गरी 10% चाहिँ इन्स्टिट्युसनल स्कुलका विद्यार्थीहरूको लागि छुट्याइएको छ। अर्को 19% चाहिँ काठमाडौँ महानगरपालिकाको स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको छ भने 1% चाहिँ ल्यान्डफिल्ड एफेक्टेड एरियाजको बासिन्दाहरूको लागि छुट्याइएको छ। ल्यान्डफिल्ड एफेक्टेड एरिया भन्नाले चाहिँ नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 का बासिन्दालाई बुझ्न सकिन्छ भने धादिङको धुनीबेसी नगरपालिकाको वडा नम्बर 1, 3 र 4 का बासिन्दालाई बुझ्न सकिन्छ। र यो सिट एलोकेसनको रिमेनिङ 35% चाहिँ रिजर्भेसन कोटा अनुसार चाहिँ अझै डिभाइड गरिएको छ, जसमा चाहिँ महिलालाई, जनजाति, मधेसी, खसार्य, दलित, मुस्लिम, थारू हैन, डिजेबिलिटिज भएका व्यक्तिहरू, पिछडिएको क्षेत्रको विद्यार्थी, त्यसै गरी शहीद परिवार र बेपत्ता भएका परिवार, त्यसै गरी द्वन्द्व पीडितका जो भिक्टिमहरू हुनुहुन्छ, उहाँ परिवारका जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि छुट्याइएको छ। सिट एलोकेसनको हामीले कुरा गऱ्यौँ र तपाईँले जान्नुपर्ने कुरा र मिस गर्न नहुने कुरा के हो भने एक्जाममा जानुभन्दा अगाडि एडमिट कार्ड बोकेर जानुहोला र एडमिट कार्ड चाहिँ तपाईँले जेठको 14 गतेबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ त्यही अनलाइन पोर्टलबाट। र एक्जाम हलमा जाँदाखेरि चाहिँ तपाईँले ब्ल्याक जेल पेन लानुपर्ने हुन्छ, जसमा चाहिँ जुन OMR seat हुन्छ, त्यो OMR सिटमा चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। त्यो अप्सन्सहरूमा सही अप्सनमा सेट गर्नुपर्ने हुन्छ। र याद गर्नुपर्ने कुरा, तपाईँले कुनै पनि डिजिटल डिभाइसेसहरू, मोबाइल, स्मार्ट वाचहरू हैन, त्यसै गरी इभन क्यालकुलेटरहरू पनि युज गर्न पाउनुहुन्न। र अर्को कुरा, तपाईँले एक्जामको दिन 15 मिनटभन्दा पनि ढिला पुग्नु भने तपाईँले एक्जाम दिन पाउनुहुन्न। सो एउटा कुरा के स्योर हुनुहोस् भने म एक्जामभन्दा अझै अगाडि टाइममै पुगेको छु भनेर त्यो कन्फर्म चाहिँ हुनुहोला। अब कुरा गरौँ, जुन यो अनलाइन एप्लिकेसन फर्म भर्नुहुन्छ, यसको लागि तपाईँसँग के के डकुमेन्टहरू तपाईँले अपलोड गर्नुपर्छ। अनलाइनमा एप्लाई गर्नुभन्दा अगाडि तपाईँसँग पासपोर्ट साइजको फोटो, डिजिटल कपी हुनु पर्यो। अर्को तपाईँसँग हुनुपर्छ कि त नागरिकताको, या कि त तपाईँको नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्र, या कि त तपाईँको जन्म दर्ता, यो डकुमेन्ट पनि रेडी बनाउनु होला। अर्को डकुमेन्ट भनेको एसईईको क्यारेक्टर सर्टिफिकेट वा तपाईँको माइग्रेसन सर्टिफिकेट वा विद्यालयले सिफारिस पत्र जुन लेखिदिएको हुन्छ छात्रवृत्तिको लागि, त्यो तपाईँसँग चाहिन्छ। र यदि तपाईँ सामुदायिक विद्यालयको विद्यार्थी हुनुहुन्छ, त्यहाँबाट एसईई पास गर्नुभएको छ भने चाहिँ त्यो तपाईँ पढेको विद्यालय सामुदायिक नै हो भनेर प्रमाणित गर्नको लागि चाहिँ यो सूचनासँगै एउटा फारम छ, जसमा चाहिँ फर्मेट पनि छ। त्यही फर्मेट अनुसार चाहिँ तपाईँको स्थानीय तह, जस्तो तपाईँको पर्मानेन्ट एड्रेस जहाँ हो, त्यहाँको वडा कार्यालयबाट तपाईँले त्यो पत्रमा बनाउन पनि सक्नुहुन्छ। त्यो पत्र पनि अपलोड गर्नुपर्ने हुन्छ यदि सामुदायिक विद्यालयको विद्यार्थी हुनुहुन्छ भने। यदि तपाईँ समावेशी समूह अन्तर्गत, जस्तो मधेसी, दलित, जनजाति, थारू, मुस्लिम, यी यस्तो क्याटेगोरीमा पर्नुहुन्छ भने सम्बन्धित निकायबाट तपाईँले सिफारिस पत्र पनि बनाउनु पर्ने हुन्छ। यसको डिटेल चाहिँ तपाईँले नोटिसमा पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ शहीद परिवारको सदस्य हुनुहुन्छ, द्वन्द्व पीडित परिवारको सदस्य हुनुहुन्छ, त्यसै गरी बेपत्ता पारिएका व्यक्तिहरूको परिवारको सदस्य हुनुहुन्छ भने तपाईँले जिल्ला प्रशासन कार्यालयबाट एउटा पत्र बनाउन सक्नुहुन्छ, त्यो पनि तपाईँले अपलोड गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिले चाहिँ आफ्नो स्थानीय तह जहाँ हो त्यहाँबाट जारी गरिएको परिचय पत्र पनि अपलोड गर्नुपर्छ। र तपाईँले जुन जुन क्याटेगोरीमा भर्ने हो त्यसलाई प्रुभ गर्ने खालका सपोर्टिभ डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। विस्तृतमा त्यो सूचनाको डिटेल, तपाईँ जुन क्याटेगोरीमा पर्नुहुन्छ त्यसको डिटेल हेर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा अर्को लिङ्क पनि राखिदिएका छौँ। त्यो लिङ्कमा गएर तपाईँले आधिकारिक सूचना, डिटेलमा भएको सूचना प्राप्त गर्न सक्नुहुन्छ। र अन्तिममा जो जो विद्यार्थीहरू एसईईको रिजल्टमा ग्रेडेड हुन सफल हुनुभएको छ उहाँहरूलाई बधाई छ र महानगरले लिने छात्रवृत्तिको एक्जामको तयारी गर्नुभएका विद्यार्थीहरूलाई अग्रिम रूपमा शुभकामना। तपाईँहरूको रिजल्ट राम्रो आओस्, तपाईँहरू मेरिट लिस्टमा पर्नुहोस् भन्ने हामी कामना गर्दछौँ। र फेरि पनि एनाउन्समेन्ट मैले रिपिट गर्न चाहेँ, हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा फ्री मक टेस्ट भइरहेको छ। यदि तपाईँ मक टेस्ट दिन चाहनुहुन्छ भने हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कबाट तपाईँले डिटेल भर्न सक्नुहुन्छ।